हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आराममै हुनुहुन्छ होला। ह्याप्पी न्यू इयर सबैभन्दा पहिला। यो भ्लग चाहिँ मेरो अलि दिन अगाडिको हो, जहाँ हाम्रो गाउँमा वडा कप फुटबल प्रतियोगिता भएको थियो। अनि म चाहिँ बिहानै उठेर, बिहान एकदम पानी परिरहेको थियो, देख्न सक्नुहुन्छ हावाहुरी पानी हैन, एकदम दामी मौसम थियो, चिसो चिसो हैन, कुहिरोहरू लागेको थियो, एकदम दामी थियो। म बिहान उठेँ, यताउता कामसाम गरेँ, खानासाना खाएँ, त्यसपछि वडा कप हेर्न जानको लागि म रेडी भएँ। अब साधन नभएर चाहिँ हिँडेर जानुपर्ने छ हैन, अब त्यति खासै टाढा होइन, जे होस् साथी पनि छ, दाइ पनि छ, रबिन दाइ र म जानु लागेको। ऊ चाहिँ अलि तल पुगिसकेको छ, मलाई वेट गर्दैछ। अनि म चाहिँ घरबाट रेडी भएर खानासाना खाएर अनि म चाहिँ निस्केँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँको स्कुल हो हैन, एकदम राम्रो छ। म पढेको पनि यही हो, अहिले झन् दामी बनाएको छ, एकदम दामी छ। बिहान पानी परेर अनि दिउँसो घाम लागिरहेको अवस्था हो यो चाहिँ हैन। एकदम दामी क्लियर देख्न सक्नुहुन्छ आकाशहरू हैन, अब जङ्गलहरू यस्तो दामी भ्यू सिनहरू पनि दामी देखिन्छ हैन, गाउँबाट सहरतिर भन्दा हैन, यस्तो दामी छ। म चाहिँ अनि अब बाटो बाटो गएँ। यो चाहिँ स्कुलै हो, स्कुल ठुलो छ, एकदम राम्रो छ, भित्र ग्राउन्डहरू सबै कुराको सुविधा छ। अनि यहाँ देख्न सक्नुहुन्छ हिमाल देखिरहेको छ, त्यो पानी परेर घाम लागेपछि बादलहरू चाहिँ अनि कुहिरोहरू हट्दै गएर हिमाल यस्तो दामी देख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि म बिस्तारै बिस्तारै लागेँ हैन, सबैतिर सुनसान थियो। बाटो त छ हेर्नु, अब गाडीहरू पाउँदैन भनेको बेलामा नेपालमा समस्या यही छ। अनि त्यसपछि त्यहाँ तलतिर चाहिँ अनि अङ्कलहरू बसिराख्नु भएको रहेछ गेम हेर्न जानको लागि, सबैजना गाउँतिरको अङ्कलहरू दाईहरू हैन। अनि यो चाहिँ सल्लाहगारी हो है, सल्लाहगारी हो, एकदम दामी छ घुम्नको लागि बस्नको लागि। गाउँतिर अङ्कलहरू चाहिँ अब आउने तयारी गर्दै हुनुहुन्थ्यो। म चाहिँ तलतिर दाई बसिरहेको भएर चाहिँ म चाहिँ बिस्तारै हिँडेर गइरहेको छु। दाई चाहिँ उहाँ तलतिर बसिरहेछ मलाई कुरेर। अनि दाईलाई भेटेँ मैले त्यहाँनिर। अनि त्यसपछि हामी गफसफ गर्दै बिस्तारै बिस्तारै गइयो। यो चाहिँ तलतिर पुगेपछि हो, यो चाहिँ देख्न सक्नुहुन्छ हैन। यो खोला हो, खोला आउँछ एउटा, बिचमा खोला पनि छ हैन। म चाहिँ उता डुम्रेतिर जाँदैछु कि, डुम्रे भन्दा पनि बिरोटारमा हो गेम हुन लागेको चाहिँ हैन, बिरोटारमा हो। हामी चाहिँ बिरोटार जाँदैछौँ हिँडेर, त्यस्तै आधी घन्टा जति लाग्छ हिँडेर जानको लागि। हिमाल देख्न सक्नुहुन्छ, दामी छ, दामी देखेछ। टाढाबाट त यस्तो दामी देखेछ, झन् नजिकबाट कस्तो होला है। अनि यो चाहिँ तपाईँको यो तल जाने रोड चाहिँ तपाईँको विमलनगर डुम्रे पुग्छ, अब काठमाडौँतिर हाइवेमा पुग्छ भनौँ न, काठमाडौँ पोखरा जता जाने हाइवेमा पुग्छ। अनि हामी चाहिँ माथितिर लाग्यौँ बिरोटारतिर। देख्न सक्नुहुन्छ बाटो दामी छ, बाटो पुरै ढलान गरेर पिच गरेर राम्रो बनाएको छ, तर अब गाडीहरूको सुविधा छैन, अब चाहिएको बेलामा गाडीहरू पाउँदैन, त्यही समस्या हो है। एकदम दामी छ। अब म पहिला हामी पढेकै बिरोटार हो क्या, पहिला सानोमा पनि स्कुल पढ्नको लागि वहाँसम्म हिँडेर जानु पर्थ्यो, त्यो समस्या थियो। अहिले चाहिँ हिँडेर जानु पर्दैन, स्कुलले गाडीहरू हालेको छ हैन, सरकारी स्कुल हो, गाडीहरू हालेको छ, एकदम सबै सुविधाहरू एकदम राम्रो छ। +2 सम्म छ अहिले चाहिँ, पहिला अब 8सम्म 10सम्म थियो, बढाउँदै लगेको हो। अनि बिरोटारतिर चाहिँ बाटो पिच गरेको छैन, बनाउँदैछ हैन। हिलोहरू देख्न सक्नुहुन्छ, त्यो पानी परेर बाटो अलि नराम्रो नै थियो। जे होस् हामी बिस्तारै बिस्तारै गयौँ। हामी अब पुग्न लाग्यौँ है। अब यो घरहरू पछि, यो चौतारा पछि अब यो बिरोटार भनौँ न हैन, उतापट्टि अब सबै बिरोटार भन्ने हो। यो चाहिँ गोर्खा हो है, गोर्खा पालुन्टा नगरपालिका बिरोटार है। 2 हो क्या, 2 हो कि। अब पहिला चाहिँ च्याङ्ली गाविस हुँदा 7 थियो हैन, 6 थियो क्या हो, त्यस्तै। अब जे होस् डुम्रे नजिक, हाइवे नजिकै पर्छ यो ठाउँ चाहिँ। अनि हामी खाजा खान गयौँ, अनि सबैजना अरू केटाहरू पनि भेट भयो, दाईहरू सबैजना। त्यसपछि खाजासाजा खाएर हामी गेम हेर्नतिर लाग्यौँ। यो चाहिँ ग्राउन्ड हो उतापट्टिको, एकदम दामी छ। आँपको बगैँचा छ हैन, अब शीतल पनि छ, घाम पनि छ, एकदम दामी छ। मान्छेहरूको एकदम भिड थियो, धेरै ठाउँबाट धेरै मान्छेहरू आउनु भएको थियो सबैजना है। एकदम खुसी लाग्यो, एकदम रमाइलो। यो चाहिँ मेरो एकदम 5 वर्ष विदेशको बसाइपछि चाहिँ पहिलोचोटि, पहिला पहिला त जान्थ्यो होइन, नेपाल हुँदा घर हुँदा त गेमहरू खेल्न हेर्न। अब अहिले चाहिँ अब खेल्न अलि नसक्ने भएर अब खेलिरहेको भए सकिन्छ होइन, खेल्न छोडेपछि सकिँदैन। त्यही भएर अब हेर्नको लागि गएको, एकदम दामी लाग्यो, एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो। सबैजना भेट भयो, केटाहरू पहिलादेखिको होइन, अब अङ्कलहरू पनि गाउँतिरको नि सबै भेट भयो। अन्त अन्तबाट पनि अब मलाई चिन्नुहुनेहरू, मैले चिन्ने हुनेहरू सबै भेट भयो, एकदम खुसी लाग्यो है। अनि गेम भइराखेको थियो, देख्न सक्नुहुन्छ। अनि हामी गएपछि एकछिनमा गेम भयो है। हाम्रो टिम र अनि बिरुवाटारको परेको थियो सेमी फाइनल म्याच। केटाहरूले एकदम राम्रो खेले, कति 7 गोल हान्यो क्या हो, 7-2 भयो कि के भयो त्यस्तै होइन। सेमी फाइनलमा 7-2 कि 7-1 भएको थियो होइन, समथिङ। एकदम राम्रो खेले केटाहरूले है सेमी फाइनल गेम। अनि त्यसपछि अब फाइनल पुग्यो केटाहरू। अनि अब अलि ढिला नै भयो किनकि बिहान पानी पऱ्यो, अनि अब पानी परेपछि गेम ढिलो स्टार्ट भयो कि। यो चाहिँ दिउँसो हो, घाम लागिरहेको छ मजाले, एकदम दामी मजा आयो होइन। अब धेरै वर्षपछि गेम हेर्नु पाइयो अब आफ्नै ठाउँमा, देशमा होइन, एकदम दामी लाग्यो। त्यसपछि हामी त्यहाँ गेम हेरेर बस्यौँ, केटाहरूले राम्रो खेल्दै थिए। अब हुडिङहरू नि लगाउँदै बस्यौँ। यो चाहिँ मन्दिर हो, त्यहाँ अब मन्दिर पनि छ ग्राउन्ड पछाडि होइन, एकदम दामी। अनि हाम्रो अब दाईहरू केटाहरू चाहिँ यहाँ अगाडितिर हुनुहुन्छ है, एकदम कराउँदै हुनुहुन्छ, हुडिङ लाउँदै हुनुहुन्छ होइन, अब यताउता। त्यसपछि फेरि हामी खाजा खान गयौँ, सुमन दाईहरू सबैजना। हामीले सेमी फाइनल जितेपछि चाहिँ अनि हामी खाजा खान गयौँ फाइनलको लागि। अब एकछिन टाइम लाग्छ होइन। अनि त्यसपछि हामी खाजासाजा खाएर अनि लाग्यौँ फेरि फाइनल गेम हेर्नको लागि। गेम चाहिँ स्टार्ट हुनेवाला थियो, सबै खेलाडीहरू भर्खर अब आउँदै थिए, रेडी हुँदै थिए होइन। एकदम दामी मजा भयो, रमाइलो भयो। टाढा पनि होइन, घरबाट नजिकै होइन। अब यस्तो राम्रो ठाउँ होइन, गाउँहरूमा यस्तो भ्यूहरू सिनहरू पनि राम्रो देखिन्छ क्या, नेचुरल अब प्रकृतिले भरिपूर्ण हुन्छ क्या गाउँहरू चाहिँ, हरियाली होइन यताउता। अनि त्यसपछि केटाहरू रेडी हुँदै थिए सबैजना, अब आउँदै थिए केटाहरू कति अब होइन, अङ्कलहरू नि आउँदै हुनुभएको थियो, कति आइसकेका थिए। त्यसपछि गफगाफ चलिरहेको थियो, गफसफ गर्दै अब हामीहरू त्यसरी नै गेम हेर्दै कराउँदै होइन, अब हुटिङ लगाउँदै रमाइलो गर्दै बसिराख्यौँ। अनि यो चाहिँ हाम्रो टिम है, मेरो टिम, गाउँको हाम्रो टिम होइन। केटाहरू चाहिँ रेडी हुँदै थिए, दाईहरू केटाहरू अब भाइहरू पनि छन्, दाईहरू पनि छन् होइन। जस अब सबैजना मिलेर खेले राम्रो हो नि त गेम होइन, मिलेर खेल्नुपर्छ। अनि केटाहरू सबैजना रेडी हुँदै थियो। त्यसपछि गेम स्टार्ट भयो। यो चाहिँ फाइनल गेम है, बिरुवाटार भर्सेस खत्रीटार, हाम्रो र बिरुवाटारको फाइनल गेम। अनि त्यसपछि गेम सुरु हुन लाग्यो। त्यसपछि हामी अब बसेर हेरिराख्यौँ होइन, अब प्र्याक्टिस गर्दै थिए। यो चाहिँ गेम स्टार्ट हुनुभन्दा अगाडि। अब चाहिँ गेम सुरु भयो होइन, अब राष्ट्रिय गानहरू यताउता भइरहेछ। हेर्ने मान्छेहरू एकदम धेरै हुनुभएको थियो, सबै अब चिनेको पहिला पहिला स्कुल पढ्दा अब सानोमा चिनेको मान्छेहरू पनि भेट हुनुभयो है, एकदम खुसी लाग्यो। त्यसपछि गेम सुरु भयो, केटाहरूले राम्रो खेले होइन, एकदम राम्रो होइन, धेरै राम्रो, नसोचेको राम्रो खेले। अब धेरै प्रगति नै भइसकेको हुन्छ नि त अब पहिल्यैदेखि अब खेलिरहने केटाहरूमा अब दाइहरूमा होइन। अनि त्यसपछि केटाहरूले राम्रो खेल्दै गए एकदम होइन। बिरुवाटार नि अब एकदम राम्रो टिम हो होइन, अब हाम्रो पनि राम्रो हो, प्रायः फाइनलमा हामीहरू दुईजनै पुग्ने गर्छ धेरै जसो। अनि केटाहरूले 2 गोल हाने होइन, पहिला 2 गोल हाने केटाहरूले, त्यसपछि बिरुवाटारले पेनल्टी पाउँछ।
एकछिनमा। बिरोटाले पेनल्टी पायो, त्यहाँ लफडा भयो, ह्यान्डबल थिएन जस्तो लाग्यो मलाई नि होइन। अब के थियो अब त्यो, अब नेपालमा त्यही नै हो होइन। अब रेफ्रीले पनि राम्रोसँग देख्दैन, अब भिएआरहरू केही पनि हुँदैन होइन। अनि त्यसपछि पेनल्टीमा एक गोल हान्यो बिरोटाले, 2-1 भयो। अनि लफडा चाहिँ भइराखेको थियो। अब त्यहाँ ह्यान्डबल होइन भनेपछि अब नभएको ह्यान्डमा पेनल्टी खाँदाखेरि त अनि दुःख त लाग्छ नि त, रिस त उठ्छ नि त होइन। अनि 2-1 भयो, केटाहरू खेल्दै खेल्दै गए, 2-1मै रोके केटाहरूले है। राम्रो खेल्यो केटाहरूले, दाइहरूले, अब सबैजनाले। लफडा चाहिँ धेरै धेरै चल्यो होइन। जे होस् रमाइलो भयो। अब यस्तै हो गेममा लफडाहरू नि हुन्छ होइन, तर त्यस्तो लफडा पिटापिट चाहिँ गर्नु हुँदैन होइन। त्यसपछि केटाहरूले फाइनली जिते 2-1ले, हाम्रो गाउँ चाहिँ विजय भयो। केटाहरूलाई एकदम कङ्ग्रेचुलेसन, एकदम धन्यवाद छ है। अब यसरी नै राम्रो खेल्दै जानु, जित्दै जानु, त्यही हो गाउँको देशको होइन। अब नाम माथि लानु, आफू पनि माथि जानु, त्यही नै हो। अनि रात परिसकेको थियो, अब फाइनल गेम सकेर उन्जेलसम्म रात परिसकेको थियो। केटाहरू अघिल्लो वर्ष चाहिँ सेकेन्ड भएको रहेछ, अनि यो वर्ष चाहिँ फर्स्ट भयो। एकदम खुसी थिए, एकदम कराइरहेको थिए होइन। म पनि कराइरहेको थिएँ, बोलिरहेको थिएँ, एकदम खुसी अब लाग्छ आफ्नो गाउँठाउँको अब दाजुभाइहरू केटाहरूले जित्दाखेरि होइन, आफ्नो गाउँ देशमा होइन, यस्तो रमाइलो हुँदाखेरि, यस्तो प्रोग्राम हुँदाखेरि। त्यहाँ चाहिँ अनि पुरस्कार वितरणको कार्यक्रमहरू भइरहेको थियो। अब बेस्ट गोलकिपर अनि अब चाहिँ हाम्रो आशिष दाई हुनुभएको थियो होइन, दाईलाई एकदम रमाइलो गर्नुभयो। अनि यो भाइ बेस्ट प्लेयर, यो भाइ चाहिँ उता बिरोटारको हो। टप गोल स्कोरर पनि हाम्रै उसको भाइ भयो, बेस्ट प्लेयर पनि हाम्रै उसको भाइ भयो। एकदम रमाइलो भएको थियो पुरस्कार। अलि राति भयो होइन, नभए एकदम रमाइलो भयो। केटाहरू रमाइलो गर्दै थिए, नाच्दै थिए, गीत गाउँदै थिए होइन। अनि हाम्रो यो निखिल भाइ चाहिँ एकदम राम्रो खेल्ने, सबभन्दा बेस्ट प्लेयर अब टुर्नामेन्ट त्यो यो भाइले पायो जस्तो लाग्यो मलाई। जे होस् एकदम रमाइलो भयो भनौँ न। धेरै वर्षपछि मैले पनि फेरि त्यो पुरानो फिल गर्नु पाएँ होइन। अब पहिलाको जस्तै यो भाइ चाहिँ यङ प्लेयर होइन, यति सानो छ, राम्रो खेल्दो रहेछ, ठुलो भएपछि झन् राम्रो होस् भाइको होइन। अनि त्यहाँ पुरस्कार वितरण कार्यक्रमहरू हुँदै गयो। अब मेरो चाहिँ यतिखेर मोबाइल ब्याट्री लो भएर फ्ल्यास पनि लाइट बाल्नु नमिल्ने भएर चाहिँ बल्ल बल्ल यतिको खिचेको गाइज है। मोबाइल अफ हुन लागेर मलाई तनाव भइरहेको थियो, लास्टमा अफ पनि हुन्छ होइन। पुरस्कार वितरण कार्यक्रम लम्बै भयो। अनि त्यसपछि हाम्रो अब ट्रफी दिने कार्यक्रम भइरहेछ है। अब फर्स्ट सेकेन्डलाई मेडल, अब ट्रफी होइन। दामी रमाइलो भयो है सबैजना, अब खेलाडीहरू अब सबैजना त्यहाँ अब जसले पनि टिका लाउनु पायो होइन, टिका चाहिँ होइन एकदम रमाइलो भइरहेको थियो। केटाहरू नि रमाइलोको लागि सबैजना टिका लाउँदै थियो, मेडलहरू अब सबै कुरा है फर्स्ट सेकेन्डलाई एकदम राम्रो भयो, सबै कुरा एकदम राम्रो थियो, ट्रफीहरूदेखि लिएर होइन। अब प्रोग्राम अर्गनाइजेसनहरूलाई पनि धेरै धन्यवाद होइन, अब राम्रो प्रोग्रामहरू गरिदिनु भयो होइन। वडा कप एउटा राम्रोसँग सम्पन्न भयो, त्यस्तो केही भएन, धेरै रमाइलो भयो। म पनि धेरै खुसी थिएँ, सबैजना धेरै खुसी थियौँ, धेरै रमाइलो गर्दै थियौँ। अब होइन म धेरै बोलेर हजुरहरूलाई डिस्टर्ब भयो होला होइन, राम्रोसँग हेर्न मिलेन, पाउनु भएन होला। ल केही छैन, अब म नबोलिकन बस्नेछु, हजुरहरू भिडियो हेरेर इन्जोय गर्नु होला है। अब यो त रमाइलो क्षण हो नि त, अनि केटाहरू कराइराखेछन्, उफ्रिराखेछन् होइन, विजय उत्सव मनाइराखेछन् होइन, हेर्नु मजा आउँछ।
यो झ्याली भयो, रोशन हुनै सक्दैन है।
रोशन दाइ, मेरो दाइ। दाइ नर्मल हो।
धेरै रमाइलो भयो, केटाहरू धेरै कराइरहेको थिए होइन, अब खुसी मनाइरहेको थिए भनौँ न, एउटा उत्सव मनाइरहेको थिए होइन, अब हुटिङ लगाइरहेको थिए, कराइरहेको थिए, त्यही त हो नि रमाइलो। दाइहरू अब अरू भाइहरू सबैजना मिलेर अङ्कलहरू सबैजना एकदम खुसी हुनुभएको थियो, किनकि अब धेरै वर्षपछि मेहनत गर्दा गर्दै अब फर्स्ट हुन नसक्यो नि त, सेकेन्डसम्म भएको थियो अरे केटाहरू धेरैचोटि। अनि अहिले फर्स्ट हुँदा अर्कै फिल हुन्छ, त्यो मलाई पनि थाहा छ होइन। म पनि एकदम खुसी थिएँ, एकदम खुसी लाग्यो। अब ट्रफी वितरण कार्यक्रम हुँदैछ होइन। फाइनली हाम्रो टिम क्याप्टेनलाई दाइ हो होइन, विपिन दाइ, दाइ कप हस्तान्तरण गरेर चाहिँ होइन प्रोग्रामको अन्त्य गर्नुतिर लाग्नुभएको थियो। एकदम रमाइलो गरे केटाहरूले, एकदम रमाइलो भयो। राति भएर चाहिँ अलि ढिलै भयो प्रोग्राम सक्नुको लागि, अब राति पनि भयो होइन। अनि त्यही भएर छिटो छिटो प्रोग्राम सक्नुको लागि लागिरहेको थियो, लगभग लगभग सकिसकेको थियो। अनि त्यसपछि अब केटाहरू कराउँदै थिए, रमाइलो गर्दै थिए, अब फोटोहरू खिच्ने होइन, अब कामहरू भइराखेको थियो। अब केटाहरूले धेरै रमाइलो गरे, सेलिब्रेसन चाहिँ केटाहरूले खतरा गरे, जे होस् एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। केटाहरूको सेलिब्रेसन चाहिँ खत्रै थियो, कुनै अब वर्ल्ड कपको फाइनलभन्दा कम थिएन, ठुल्ठुलो गेमहरूमा जस्तै एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो है। त्यसपछि हामी एकछिन रमाइलो गऱ्यौँ, एकछिन बस्यौँ। त्यसपछि यो घर जानुको लागि चाहिँ गाडी आउँदै थियो, गाडी मगाएको थियो फोन गरेर, हाम्रै निरञ्जनको गाडी, चिनेको दाइको गाडी। अनि त्यसपछि गाडीको लागि वेट गर्दै पनि हामी रमाइलो गर्दै पनि गऱ्यौँ। त्यसपछि बिस्तारै अब फोटोसोटो खिचेर सबै व्यवस्था मिलाएर अनि गाडी आएपछि चाहिँ एक राउन्ड घुमेर कराएर त्यतातिर बिरोटार बजारतिर भनौँ न यसो देखाएर कराएर अनि त्यसपछि घरतिर पनि कराउँदै रमाइलो गर्दै जाने भन्ने कुरा भयो है। अनि हाम्रो चाहिँ अब पार्टी त खानै पर्यो होइन, प्रोग्राम त गर्नै पर्यो जितेपछि भनेर। अनि त्यसपछि उतै गाउँमै गएर घरमै गएर मासु सासु होइन, अब मासु चिउराहरू यताउता कसलाई के खानु मन लाग्छ व्यवस्था गरेर खाने सल्लाह गऱ्यौँ सबैजना मिलेर। त्यो खाएको भिडियोहरू चाहिँ छैन मेरो, किनकि मेरो घर जाँदा जाँदै मोबाइल अफ हुन्छ होइन, लास्टसम्म हेर्न सक्नुहुन्छ। जे होस् धेरै रमाइलो भयो, घर गएर पनि रमाइलो गरियो, गाउँमा गएर पनि सानो प्रोग्राम राखिएर होइन रमाइलो गरेर छुट्टियौँ होइन, एकदम धेरै खुसी लाग्यो। केटाहरू दाइहरू सबैजना धेरै खुसी थिए। अब धेरै वर्षपछि फर्स्ट भए, विनर भए होइन, जित्न त पहिला नै जिते केटाहरूले, त्यही हार जित हुँदै गर्छ गेममा, अब कहिले हारिन्छ कहिले जितिन्छ होइन। जे होस् धेरै रमाइलो भयो, केटाहरूले धेरै रमाइलो गरे धेरै वर्षपछि होइन। अब पहिलाको जस्तै भाइ पहिला पनि यस्तै रमाइलो हुन्थ्यो, अझ रमाइलो हुन्थ्यो होइन। जे होस् त्यस्तै फिल भयो मलाई पनि। त्यसपछि हामी उता गाडी आयो अनि त्यसपछि हामी खाजासाजा खान लाग्यौँ, एकछिन बस्यौँ त्यहाँ। गाडीमा सबै केटाहरू चढे, कोही माथि छतमा कोही तल होइन। त्यसरी हामी मिलेर बिरोटार बजारतिर कराउँदै हिँड्यौँ, रमाइलो एकछिन।
एकछिन बिरोटार बजारतिर होइन, गेम भएको ठाउँतिर रमाइलो गरेपछि हामी चाहिँ राति परिसकेको थियो, रात भइसकेको थियो। अनि गाडीमा सबैजना घर आयो। अनि अब मासु सासु बनाएर जे होस् एउटा सानो कार्यक्रम पार्टी गरेर त्यसपछि घर गएर सुत्यौँ। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। धन्यवाद। Thank you so much.